नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म तपाईहरुलाई कुखुराको पाङग्रा र कलेजो बनाएर देखाउने छु र हजुरहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर यसरी नै बनाएर दशैंमा कुनै पनि ड्रिङ्क्सहरूसित सर्भ गर्नु सक्नुहुन्छ अथवा भातसित पनि यसलाई सर्भ गर्नु सक्नुहुन्छ। मलाई आशा छ हजुरहरूले यो रेसिपी पक्कै पनि मन पराउनुहुन्छ भनेर। र आउनुहोस् रेसिपी बनाउनुतिर लागौँ है त। अब मैले पाङग्रा बनाउनलाई चाहिँ ग्यासको हिट अन गरेर एउटा कराई तताइसकेको छु। यो कराईमा चाहिँ म 3 टेबल स्पुन तोरीको तेल राख्दैछु। तेललाई राम्रोसँग धुवा निक्लिन्जेलसम्म तातिनु दिने। अब हाम्रो तेल राम्रोसँग तातिसकेको छ। यति बेला चाहिँ म 1 टिस्पुन जिरा र 1/4 टिस्पुन मेथी राख्दैछु यसमा। अब जिरा र मेथीलाई राम्रोसँग पड्किन दिने। अब हाम्रो जिरा र मेथी राम्रोसँग पड्किसकेको छ। यति बेला चाहिँ म एउटा ठुलो साइजको मसिनो गरेर काटेको प्याज राख्दैछु। प्याजलाई राम्रोसँग चलाई चलाई गोल्डन ब्राउन हुइन्जेलसम्म पकाउनुपर्छ। अब प्याज यतिको भइसकेपछि चाहिँ म यसमा आधा टिस्पुन बेसार र 1 टिस्पुन चाहिँ रातो धुलो खोर्सानी राख्दैछु। यो धुलो खोर्सानी चाहिँ पिरो हुँदैन, मैले कलरको लागि लिएको हो। अब म यसमा पाङग्रा राख्दैछु। मैले यहाँ चाहिँ पाङग्रा र कलेजो मिलाएर आधा केजी लिएको छु। अब राम्रोसँग मिलाइदिउँ। अब म यसमा स्वादको अनुसार नुन पनि राख्छु। नुनले चाहिँ यसमा पानी निकाल्छ र यसलाई राम्रोसँग मिलाएर चाहिँ छोपेर 5-6 मिनटको लागि पाक्नु छोडिदिनुपर्छ। यो पाङ्ग्राबाट आफै पानी निक्लेर त्यही पानीमा पाक्नु दिनुपर्छ। अब हाम्रो पाङ्ग्रा पाकेको पनि 6 मिनट पुरा भइसकेको छ। हेर्नुहोस् त, यसमा सबै पानी सुकिसकेको छ। यसबाट चाहिँ तेल निक्लिसकेको छ पानी सुकेर। अब यति बेला चाहिँ म यसमा 1 टिस्पुन लसुन र हरियो खोर्सानीको पेस्ट राख्दैछु। म यसमा चाहिँ अदुवा राख्दिनँ, त्यसैले लसुन र हरियो खोर्सानीको पेस्ट राख्दैछु। हजुरहरूले पनि यसरी एकचोटि बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। अब यसलाई राम्रोसँग मिलाइदिने, भुटी भुटिकन नछोपी पकाउनुपर्छ यति बेला चाहिँ। अब मैले यो मासुलाई चाहिँ चलाई चलाइकन 1-1.5 मिनट पुरा भुटिसकेको छु। अब यति बेला चाहिँ म यसमा मसिनो गरेर काटेको एउटा ठुलो साइजको टमाटर राख्दैछु। हजुरहरूले यसमा टमाटरको प्युरी पनि राख्न सक्नुहुन्छ, यसलाई पिसेर टमाटरलाई। अब यसलाई चाहिँ नचलाइकन अब टमाटर गलिन्जेलसम्म छोपेर पकाउनुपर्छ 2-3 मिनटको लागि। अब यो मासु पाकेको 2-3 मिनट पनि भइसकेको छ। म एकचोटि ढक्कनी खोलेर हेर्दैछु। अब हाम्रो टमाटर राम्रोसँग गलेर पाकिसकेको छ। यसलाई एकचोटि राम्रोसँग चलाइदिने। त्यसपछि म यसमा अब 1 टिस्पुन गरम मसाला राख्दैछु। अब फेरि यसलाई राम्रोसँग चलाइदिउँ। अब चाहिँ म लास्टमा यसमा आधा निम्बुको रस राख्दैछु। अब चाहिँ हाम्रो यो कलेजो र पाङग्रा लगभग पाकिसकेको छ। मसिनो गरेर काटेको हरियो धनियाँले गार्निस गरेर यसलाई म सर्भ पनि गरेर देखाउने छु हजुरहरूलाई। अब हाम्रो टेस्टी कलेजो र पाङ्ग्राको रेसिपी बनिएर रेडी भइसकेको छ। आजको हाम्रो यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला अनि रेसिपी मन पर्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला।
हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।